हाई एभ्रिवान, म चाहिँ हैन आज एकदमै सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरैभन्दा धेरै भाइरल भएको छ नि, खालि गाईको मासु हैन काट्न पाउनु पर्ने हैन, गाईको मासु चाहिँ खान पाउनु पर्ने भनेर, विशेष गरी चाहिँ हल्का यस हैन धेरै भुकिरहेछन् क्या फेसबुकमा हैन, धेरैको भाषण धेरैको मैले सुनिसकेको छु हैन। अनि मलाई पनि एक दुई शब्द बोल्न मन लाग्यो क्या, विशेष चाहिँ यो तामाङहरूको लागि है। यो तामाङहरूले चाहिँ हैन कहिले मासुको अनुहार देखेको छ कि छैन हौ? यो तामाङहरूले चाहिँ मासुको अनुहारै हैन, अरू मासुको अनुहारै देखेको छैन जस्तो लाग्यो। त्यो गाई नै चाहिने अरे, त्योभन्दा बरु कुकुर खान, कुकुर बिरालो हुन्छ नि त्यो चोक चोकमा क्या, त्यो बाटो बाटोमा घुमिने बरु हैन कुकुरको मासु खान्छु भन्दा हुन्छ नि। के साह्रो क्या आमामामामा, तैत कानै फुट्ने गरी आँखै बिग्रिने गरी क्या गोरुको मासु। अनि फेरि मङ्गोलको नाम लिन्छ क्या, मङ्गोलको अरे अब हैन मङ्गोलको नाम लिन्छ क्या। अब तामाङले मासु खायो हैन, अब उनीहरूले मासु गोरुको मासु खान्छ भन्दैमा सबै मङ्गोलले त खाँदैन नि, हामीले त खाँदैनौँ नि, राईले त खाँदैनौँ नि। मङ्गोलको नाम जोडेको छ। अनि भाषण मैले एक दुईवटा सुनेको छु, मङ्गोलको मासु अरे, मङ्गोलको मासु अरे, यो के भन्छ गोरुको मासु चाहिँ मङ्गोलको मासु अरे, घन्टा भन् साला। यस्तो रिस उठेर आउँदैन कि मलाई त त्यो भाषणहरू देखेर सुनेर है, मङ्गोलको मासु अरे त्यो गाई चाहिँ। साथीहरू फेरि यता कल गरिदियो, मङ्गोलको मासु अरे होइन, गाई कहिले मासु खानु पाएको छैन कि क्या यो तामाङहरूले, तामाङ जातिहरूले खालि गाई गाई खालि गाईको मासु खानु पाउनुपर्छ, अनि गाई के भन्छ खालि त्यस्तोहरू मात्र पोस्टहरू गर्छन् होइन, खालि त्यस्तो मात्र भाषण दिइराखेको हुन्छ होइन। कहिले यो खानु पाएको छैन कि क्या हो? जन्मिँदै त्यही गाईको मासु खाएरै उयो भएको हुर्केको कि क्या हो? आमामामा, के अरू मासु चाहिँ मासु होइन, भेडा च्याङ्रा राँगा होइन, अनि यो भन्छ खसी बोकाहरू त्यो चाहिँ मासु होइन। अनि मङ्गोलको नाम जोड्छ जाँठा। मङ्गोलले के तिमीहरूले यो तामाङहरूले होइन गोरुको मासु खान्छ होइन, गाईको मासु खान्छ भन्दैमा सबै मङ्गोलले खान्छ कि क्या हो? मुखै मुखमा कुचाइदिनु पर्ने यार, मलाई चित्तै बुझेन क्या। म चाहिँ साथीहरू होइन त्यति त एक दुई शब्द चाहिँ बोल्नु साह्रो मलाई चाहिँ उयो भइरहेछ क्या, के भन्नु मलाई चाहिँ पुरै के भइरहेछ क्या मलाई, जताततै सामाजिक सञ्जालमा खालि त्यही होइन। अनि अरूभन्दा पनि मङ्गोलको नाम जोडेर चाहिँ म लास्टै रिस उठिरहेछ क्या। अब तामाङ जातिले गाईको मासु खान्छ भन्दैमा सबै मङ्गोलले त खाँदैन नि, मेरो मम्मीले त चिराएको छ होइन, लक्ष्मी नै मानिरहेको छ। हामी त जन्मे मैले होइन, मैले त यो गाह्रो के भन्छ गाईको मासु गोरुको मासु त मैले चाखेको पनि छुइनँ कस्तो हुन्छ होइन। हाम्रो मम्मीले होइन आमाले पनि लक्ष्मी नै मान्नुहुन्छ होइन, हाम्रो फ्यामिली हाम्रो राई खान्छन् होला अरूले त म थाहा छैन होइन, देखेको छुइनँ, तर हाम्रो फ्यामिली हाम्रो टोल हाम्रो छिमेक गाउँकै मान्छेले खाँदैन हाम्रो गाई गोरु भनेको। अनि मङ्गोलको मासु अरे कसरी मङ्गोलले भयो? तिमीहरू त तामाङ जातिले खान्छस् भन्दैमा सबैले खान्छ? कस्तो कुरा गरेको, हिच्नु नपाएको कहिले मासु नदेखेको जस्तो गाई नै हुनुपर्छ, गाईलाई काट्न रोक्नु हुन्न अरे, गाई नै काट्नुपर्छ गाईलाई खै खै के त्यो अब बिर्स्यो त्यो भाषणहरू पनि मैले अघि नै 2-3 घन्टा अगाडि हेरेको थिएँ त्यो भाषणहरू। कस्तो नि मङ्गोलको नाम जोड्छ यार उनीहरूले, त्यो राँगा के भन्छ गाई खान्छ भन्दैमा सबै मङ्गोललाई जोडेर चाहिँ उयो गर्न खोज्छ यार, आलु जस्तो। त्योभन्दा बरु कुकुर बिरालो खान हौ, छ्या कहिले खानु नपाएको के भन्छ राक्षसहरू, यो राक्षस हो क्या यो के भन्छ घिचुवाहरू सबै भाषण हेर्छु खालि त्यही तामाङको आएको छ, खालि तामाङ तामाङ। अनि यो के के भयो रे मङ्गोलको नाम जोडेको छ, घन्टा भन् मङ्गोलको नाम चाहिँ नजोडै आइन्दादेखि। त्यो जो जसले खाने मान्छे होइन, जो जसले खान्छस् तिमीहरूको नाम मात्रले सबै मङ्गोललाई बेइज्जत नगर है। मङ्गोल सबै मङ्गोलले खाँदैन ल गाईको मासु चाहिँ। ल अलिकति बोल्नु।